सुँगुरको गोटा चाहिँ यति मजाले चाहिँ आज यति मजाले खान्छु कि मजाले खाइन्छ आज चाहिँ, मजाले खाइन्छ, हात धोइन्छ हो, मजाले खाइन्छ हो, मजाले खान्छु आज चाहिँ। साँच्चै नै म एक्लै छु हो, मजाले खान्छु। ल, मजाले खाइन्छ। पाकेको पनि पायो, खाना पनि भयो, मासु पनि भयो, सबै भयो हो। यति मजाले खाइन्छ आज चाहिँ। अब खाना खाइन्छ।
को छ घरमा? माल दाजु कहाँ छौ?
ए हो, घरमै छु नि म।
कुकुरले टोक्दैन?
कुकुरले टोक्दैन। आउनु नि भित्रै।
ए।
आउनु नि।
के गर्नुहुँदैछ?
खाना खाउँ भनेको हौ, सब्जी खानासँग खाना खाउँ भनेर यहाँ भर्खर गलेर। बस्नु नि, यहाँ बस्नु नि। भर्खर सब्जी खाना पकाएको, यहाँ खाना खाउँ भनेको कि कोही।
ए, म पनि भर्खर आइपुगेको ऊ नानीको।
ए हो।
आज इक्जाम थियो कि, अन्त भाइको यहाँ भर्खर आइपुगेको।
ए अँ, म पनि त्यत्तिकै हो, अलिकति गुन्द्रुक ल्याएर सुप बनाएको हो, झोल बनाएको, माम खाउँ भनेको कि।
म पनि हेर्नु नि, अघि यहाँ कुखुराको मासु खान्छ जस्तो लागेर बिचरा नानीले कि ल्याइदिउँ भनेको, दोकानै बन्द गरेछ ढिलो भएर।
त्यही त, अब कुरा कति बेला आएको थियो?
अघि आएको, म त भर्खर भर्खर आएको नि, नानी ट्युसनमा गर्दा अलिक ढिलो भएको हो।
अन्त अलिक टाइममा ओ, गुन्द्रुकको सुप बनाएको छु, उयो भात पकाएको छु, त्यस्तै खान्छु नि म त।
के बनायो सब्जी?
के, जहिले पनि त्यस्तै खान्छु म त। बेलुका गुन्द्रुक सुप खान्छु, कोही बेला आलुको चानाको झोल खान्छु, कोही बेला के के मुन्टा मान्टीको झोल खान्छु। अन्त के गर्नु, त्यस्तै छ।
के पकायो सब्जी?
उही गुन्द्रुकको झोल पकाएको छ, इस्कुस भुटेको छु, केही पनि बनाएन।
म त हेर्नु नि आज छैन नि हौ। म पनि नानीलाई मासु लिएर पकाइदिउँ भनेको, खै दोकानै बन्द भएछ त। मासु पकाएको, मासु मासु पकाउँदैछ त हौ। मासु पकाएको छैन कि ब्रोले?
ए, यो पल्लो घरतिर पकाएको होला, मेरोमा कहाँ मासु पकायो? मेरोमा त उही गुन्द्रुकको झोल पकाएको छु, इस्कुस भुटेको छु, केही पनि छैन। म त पकाउँदिनँ त के।
भाइ, मासु खानु मन लाग्यो?
मासु खानु टाइममा आउनुपर्छ नि त, 6 बजीतिर आउनुपर्छ, 5 बजीतिर आउनुपर्छ। मासुको दोकान सबै खुल्ला हुन्छ। म त केही पकाउनु भ्याइनँ।
ए।
म त फेरि पकाउँदा दिन्छु नि त अन्त। यति पकाएर म सधैँ दिइहाल्छु, यति पकाएर म सधैँ दिइहाल्छु तिमीलाई। मैले कहिले राखेको रोकेको छुइनँ त, सधैँ पनि दिन्छु त। तर आज मैले पकाइनँ, आज बिहिबार भएर पनि पकाइनँ। गुन्द्रुकको झोल बनाएँ।
हुन्छ, त्यसो भए। अब गुन्द्रुकै झोल भए पनि गुन्द्रुकको झोल त खाँदिनँ हौ तर।
ऊ त्यो पर भाँडा ल्याऊ त, म गुन्द्रुकको झोल दिन्छु। ऊ त्यो पर भाँडा
होस्, होस्, होस्। हुन्छ त।
किन होस् भने गुन्द्रुकको झोल दिन्छु। हो, त्यो भाँडा ल्याऊ त।
कम्ती मात्रै हालिदिउँ।
ए, आलु मात्रै रहेछ हौ। ए, आलु राख्नु ल अलिकति ल। आलु र बाउ छोरा खानु नि आज, भोलिको दिनमा म पकाएर दिइहाल्छु नि फेरि सधैँ पनि। लु। सधैँ दिएकै छु त हौ मैले, सधैँ पनि दिएकै छु त हौ मैले।
होइन, मैले पनि त कहाँ मागेको छु त अब। मासुको गन्ध आएको आएको जस्तो लागेर चाहिँ आएको, बुढाले पकायो होला भनेर, सधैँ त पकाएर राखिदिन्छ।
पकाएपछि त म त दिन्छु त हौ, सधैँ दिन्छु त हौ म त।
जाउँ भाइ। ल दाजु, गएँ।
ल, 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 ल। ल। जहिले पनि, जहिले पनि, कति चाहिँ दिनु हो, कति चाहिँ दिनु हो, जहिले पनि एक कोलो मात्रै होइन, एक खेप मात्रै, दुई खेप मात्रै होइन, जहिले मासु पकाएर दिएको, दिएकै, दिएको, दिएको, कहिले उसकोबाट केही ल्याएको छैन है। जहिले पनि। खाइन्छ। मजाले खाइन्छ।
ए, अन्त मासु भएको रहेछ त अन्त।
छेउ नानी, पहिला अलिकति दिएको थियो कि त्यो अलिकति तरकारी तताएको मात्रै हो, मैले ल्याइनँ नि। कहाँ ल्याएँ?
आम्मामा।
पल्लो घरबाट यति दिएको थियो कि त्यो तताएको मात्रै हो, म मलाई मात्रै ल्याइदिएछ कि पल्लो घरबाट यति दिएको हो। बाँडेर खाऊ न, लु, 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 बाँडेर खाऊ न। त्यो प्लेट ल्याऊ त, म अलिकति दिन्छु।
डाँठेको हामीलाई त सानो जोतेन त अन्त।
होइन हौ, पल्लो घरबाट यति कटोरामा बोकेर ल्याइदिएछ कि त्यही खाएको हो, त्यही तताएको, म मलाई मात्रै ल्याइछ। अब तिमी
यसो मेरो अनुहार नहेर्नु, मेरो नानीको अनुहार त हेर्नु नि हौ।
ल, सानो कटोरा ल्याऊ त, अलिकति दिन्छु नि त। अलिअलि खाऊ न, बाँडेर खाऊ न।
मासु खाने भाइ? यता उहाँ त मासु कत्रो कत्रो खाने? खाने?
लु, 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 दिन्छु नि म।
एक हप्ता भइसक्यो मेरो नानीले मासु नखाएको।
ल, म अलिकति दिन्छु नि त, दिन्छु नि, दिन्छु नि। म त्यस्तो छुइनँ नि, म त्यस्तो छुइनँ नि, म दिन्छु नि। सानो कटोरा ल्याऊ त परबाट, उ त्योबाट झिकेर सानो कटोरा ल्याऊ त, म दिन्छु नि।
अब के गर्नु आफू त।
यादै छ अब त यसो
ग्रेभी हालिदिन्छु है। मलाई पनि दुई चोक्टा हालिदिएको छु लु।
खेतला सेतला गरेर आउने मान्छे, अब तपाईँ भनेको अब यसो दोकाने कामदार मान्छे।
लु। लु।
लु, त्यसो भए यतिले त काफी।
ल, लु, खाऊ। नानीलाई राम्रो दिनु है।
ल, लागेँ है दाजु।
ल, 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 ल।